नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थाननिरोधलीलया गृहीतशक्तित्रितयाय देहिनाम् अन्तर्भवायानुपलक्ष्यवर्त्मने अन्तर्भवायानुपलक्ष्यवर्त्मने। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल पौष 6 गते आइतबार, तदनुसार सन् 2019 डिसेम्बर 22 तारिक, पौष कृष्ण पक्ष एकादशी तिथि, स्वाति नक्षत्र, अतिगण्ड योग, कौलवकरण, आनन्दादि योगमा लुम्ब योग। आज चन्द्रमा तुला राशिमा रहने हुँदा दक्षिण दिशा र पश्चिम दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज साँझ 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज सफला एकादशी व्रत। वास्तवमा विभिन्न एकादशीहरू हुन्छन्, जस्तो जस्तो फल मिल्दछ भक्तले जुन भावले कर्म गर्छ त्यही अनुसारको चाहिँ फल प्राप्त हुन्छ। भगवानले विशेष गरी कुन भावले कर्म गरेको छ त्यही अनुसारको फल भक्तलाई दिनुहुन्छ। आजको एकादशीको नाम हो दर्शकवृन्द सफला। यदि तपाईँ जीवनमा सफल हुन चाहनुहुन्छ, हरेक कुरामा सफल बनेर एकदम भनौँ आफ्नो देशको, आफ्नो कुलको र चाहिँ एकदम आफ्नो इज्जत प्रतिष्ठालाई चाहिँ विशेष गरी सगरमाथाको शिखरभन्दा पनि माथि पुर्याउन चाहनुहुन्छ भने हरेक एकादशीमा व्रत बस्नुहोस्। कुनै एकादशी मोक्षदा छन्, मोक्ष दिने छन्, कुनै एकादशी कामदा छन्, आफ्नो चाहना पुरा गरिदिने एकादशी छन्। त्यस्तै विभिन्न एकादशीहरूमध्ये आजको एकादशीको नाम हो सफला एकादशी। दर्शकवृन्द, तसर्थ यो एकादशीको विशेष व्रत बस्नुहोस्, भगवान लक्ष्मीनारायणको पूजा अर्चना गर्नुहोस्, विष्णु सहस्रनाम स्तोत्र पाठ गर्नुहोस्। सक्नुहुन्छ आफू गर्नुहोस्, सक्नुहुन्न सक्ने ब्राह्मणलाई बोलाएर सुन्नुहोस्। अनि विभिन्न प्रकारको आज शुद्ध सात्विक सकेसम्म निर्जला अथवा सकेसम्म तपाईँ फलाहार गर्नुहोस्। अब शरीर पनि हेर्नुपर्ने हुन्छ, सक्नुहुन्न भने केही फलफुलहरू अथवा शुद्ध सात्विक खानेकुराहरू चाहिँ खान सक्नुहुनेछ। तर सकिन्छ भने चाहिँ विभिन्न तरिकाले सम्पूर्ण यो एकादशी भन्छौँ दर्शकवृन्द हामी। विशेष गरी एकादशी भनेको हाम्रो 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय छन् र यी सबैले सञ्चालन गर्ने भनेको मन हो। यो मनसहित ज्ञानेन्द्रिय, कर्मेन्द्रिय र यिनीहरूको सञ्चालक मनलाई भगवानमा समर्पण गर्नु, यी 11वटा चिज छन्। यी 11वटा चिजलाई नै भगवानका लागि, प्रभु परमात्माका लागि समर्पण गर्नु नै एकादशी व्रत बस्नु हो। दर्शकवृन्द, राम्ररी बस्नुहोस्, यहाँहरू हरेक कर्ममा सफल हुनुहोस्। यस सफला एकादशीको धेरै धेरै शुभकामना। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज विशेष गरी पद प्रतिष्ठाहरू राम्ररी प्राप्त हुने देखिन्छ। अध्ययन अध्यापन राम्रो रहेको छ। व्यापार व्यवसाय मध्यम खालको रहेको छ। स्वास्थ्यमा केही गडबड नहोला भन्न सकिन्न, एकदम होस पुर्याउनु पर्ला। वृष राशि। वृष राशि हुनेहरूका लागि आज सन्तानबाट राम्रो सन्तुष्टि मिल्नेछ। धर्मकर्ममा मन जानेछ। विभिन्न तीर्थयात्राहरूको योग पनि देखिन्छ आज। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज व्यापार व्यवसायमा त्यति सफल बन्न गाह्रो पर्नेछ। जग्गा जमिनको कारोबारबाट पनि केही विवादको सामना उत्पन्न नहोला भन्न सकिन्न। तपाईलाई आज विशेष गरी गर्दै गरेको कामप्रति केही असन्तुष्टि पनि भइरहेको अनुभूति हुनेछ। साथीभाइहरू पनि त्यति सहयोगी खालको प्राप्त नगर्दा त्यसबाट पनि केही पछुताउनु पर्ने अवस्था आइपर्नेछ। तसर्थ यी तमाम समस्याबाट समाधान प्राप्त गर्नको लागि तपाईले विशेष गरी ओम राधा कृष्णाभ्याम नमः अथवा ओम विष्णवे नमः अथवा ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप गर्नुहोस्। सक्नुहुन्छ भने विष्णु सहस्रनाम स्तोत्र पाठ गर्नुहोस्। त्यति गर्दा मात्रै तपाईको आजको दिन सफल बन्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी काम अनुसारको दाम यथेष्ट मात्रामा प्राप्त हुने देखिन्छ। साथीभाइहरूको साथ पनि तपाईलाई राम्ररी मिल्ने देखिन्छ। चिसोबाट जोगिनु पर्नेछ। घाँटीको समस्याले दुःख दिन सक्छ। दाँत सम्बन्धी समस्यामा पनि वृद्धि हुनेछ। एकदम होस पुर्याउनु पर्ला।
सिंह राशि। सिंह राशि हुनेहरूका लागि व्यापार व्यवसायमा विशेष सफलता मिल्नेछ। भाग्यले तपाईँलाई साथ नै दिएको छ, तर अलिकति लेनदेनको कारोबारमा भने होस पुर्याउनु पर्नेछ। अध्ययन अध्यापनमा त्यति मन जाने देखिँदैन। विशेष गरी तपाईँको एउटा स्वाभाविक भन्दा पनि अलिकति अस्वाभाविक अथवा प्राकृतिक भन्दा पनि अलिकति विभिन्न प्रकारका चाहिँ बनावटी व्यवहारले गर्दाखेरि तपाईँका साथीभाइहरू टाढिन सक्छन्, एकदम होस पुर्याउनु पर्ला। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी आय आर्जन बढ्नेछ, पराक्रम पनि बढ्नेछ। घरमा केही झैझमेला नआउला भन्न सकिन्न। घरायसी झैझगडाले अलिकति तनावको स्थिति पनि उत्पन्न हुनेछ। तसर्थ तपाईँ एकान्तको खोजीमा निस्कने पनि देखिन्छ। तर सत्सङ्गतले गर्दा, राम्रो असल व्यक्तिसँगको भेटघाटले गर्दाखेरि तपाईँलाई आज तपाईँले जीवनमा एउटा नयाँ मोड पनि प्राप्त गर्ने देखिन्छ आज। तुला राशि। तुला राशि हुनेहरूका लागि विशेष गरी धर्मकर्म मन जानेछ। आध्यात्मिक क्षेत्रमा अलिकति केही गर्छु भन्ने हिम्मत पनि बढेर जानेछ। विभिन्न प्रकारका खराब साथीभाइको सङ्गतले गर्दाखेरि म बिग्रिएँ भन्ने एक प्रकारको रियलाइज पनि तपाईँले गर्नुहुनेछ। आत्मालोचना गर्ने देखिन्छ आज तपाईँले। तसर्थ विशेष गरी तपाईँले पनि देवीको उपासना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि भाग्यले साथ दिएको छ, तर भाग्यलाई अझ चिन्न गाह्रो पर्ने देखिन्छ। आलस्य बढेर गएको छ, जसले गर्दाखेरि हुने लागेका कामकाजहरू पनि बिग्रनेछन्। त्यसमा एकदम सचेत बन्नु पर्नेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज विशेष गरी धर्मकर्ममा मन जानेछ। दान धर्मतिरको कामले गर्दाखेरि मेरो जीवन सफल भएको छ, मैले सोचेको कुराहरू पुरा गरेको छु, मेरा सन्तानहरू मैले जस्तो सोचेको छु त्यस्तै बाटोमा लागेका छन् भन्ने एक प्रकारको आत्मगौरव पनि बढ्ने देखिन्छ आज। तसर्थ तपाईँले आज विशेष गरी तिनी इष्टदेवता, कुलदेवता अथवा आफूलाई लागेको देवी देवताको उपासना गर्नुभयो भने दिन झनै झनै सफल बनेको अनुभूति तपाईँलाई हुने देखिन्छ आज। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी चोटपटक लाग्न सक्छ। अग्लो ठाउँबाट एकदम होस पुर्याउनु पर्नेछ। वाहनको क्षतिको योग पनि देखिन्छ। साथीभाइहरू टाढिन सक्छन्। जसलाई तपाईँले केही गुण लगाउनु भएको छ त्यो बैगुनी बनेर जानेछ। तसर्थ देवीको उपासना गर्नुहोस्, दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी कामकाजहरू सफल बन्नेछन्। नसाको समस्याले तपाईँलाई दुःख दिनेछ। अचानक खर्च गर्नुपर्ने क्षेत्र पनि बढ्नेछ। तसर्थ यी सबै कुराहरूबाट जोगिनको लागि तपाईँले पनि शिवजीको उपासना गर्नुपर्नेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज पद प्रतिष्ठाहरू प्रशस्त मात्रामा बढेर जानेछन्। व्यापार व्यवसाय पनि राम्रै हुने देखिन्छ। साथीभाइहरूको साथ राम्रै मिल्नेछ। जग्गा जमिनमा भएको विवादको जुन समस्या थियो त्यो समाधान हुने देखिन्छ आज। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।